जुन हाम्रो अर्को उपाध्यक्ष मित्र परियारज्यूको चाहिँ अलिकति फरक किसिमको हो र तपाईँको भोलि पार्टीमा अरू दलहरूले चाहिँ अब यो कारवाही नगरिरहँदाखेरि तपाईँको जति गल्ती गर्दाखेरि पनि राखिरहँदाखेरि यो चाहिँ एउटा उदाहरण पनि हो हैन।
होइन, उपाध्यक्षले फेरि मलाई पनि बोल्न दे भन्न त पायो होला नि त उसले।
अरूले यहाँबाट सिक्नु पनि पर्छ। होइन, बोल्न पाउँछ तर त्यो आफ्नो अधिकारभित्र बसेर, आचार संहिताभित्र बसेर कति बोल्ने, कुन अवस्थामा बोल्ने भन्ने कुराहरू हुन्छ। अब त्यो हुनाले त्यो कुरालाई अलिकति बढी नै भएको हुनाले पनि हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो खालको निर्णय चाहिँ अब भएको छ।
त अहिलेको यो सङ्क्रमण कालको सङ्गठन विस्तार त नेतृत्व चयन हो के, यो चाहिँ बढीभन्दा बढी तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 80% अध्यक्षमै निहित हुन्छ कि अहिलेको अवस्था भनेको त्यो हो होइन। त्यसकारण यो चाहिँ अहिले केन्द्रीयताको आधारमै अहिले केही समयले अगाडि बढाउँछ, अध्यक्षमै निहित हुन्छ केही होइन। भनेपछि यसको जग चाहिँ पूर्ण त कहिले हुन्छ भने अब आउने जुन महाधिवेशन हुन्छ नि 4 वर्ष पछाडि अवलम्बन गर्ने एउटा लोकतान्त्रिक विधिबाट हामीले नेतृत्वको चयन गर्छौँ, त्यो बेलामा चाहिँ हामीले पूर्ण रूपमा तपाईँको त्यसको पालना गर्नेतिर जान्छौँ के। अहिले चाहिँ स्वतः स्फूर्त अध्यक्षको कार्यशैलीकै कारणले तपाईँको चाहिँ यो जनताको जनविश्वास पार्टी बनिएको अवस्थामा यसप्रति हाम्रो त भनेको त सल्लाह सुझाव मात्रै रहन्छ होइन र।
पार्टी बनेको भनौँ। हेटौँडामा त तपाईँहरूले कार्यक्रम गर्न लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ त कर्फ्यू लगायो भनेर हल्ला पिटाउनु भयो तपाईँहरूले। कर्फ्यू लगाएकै थियो कि हल्ला हो?
जबरजस्त त्यो कार्यक्रम नगर्नु भनेर प्रशासनले सुद्धा तपाईँको चाहिँ दबाब दिएको थियो एक खालको दिएको थियो।
दबाब दिएको थियो।
त्यो भोलि कार्यक्रम नगर्नु होला, जे पनि हुनसक्छ भनेरसम्म प्रशासनबाट त्यहाँ चाहिँ जिल्लाको साथीहरूलाई खबर आएको थियो अरे भन्ने कुरो मलाई जानकारीमा आएको थियो।
हजुर हजुर। तपाईँ सञ्चार सञ्चालक, सञ्चार उद्यमी होइन, सञ्चारकर्मी हुनुहुन्थ्यो। तपाईँको अध्यक्षले त सञ्चारकर्मीलाई पार्टीमा इन्ट्री निषेध गर्नुभएको छ, तर तपाईँ त फेरि केन्द्रीय सदस्य बन्नुभएको छ, कसरी घुस खुवाउनु भयो?
होइन, सञ्चार क्षेत्रलाई अलिकति टाढा राखेको मैले 5-7 वर्ष भइसक्यो।
होइन।
परेन।
तपाईँको सहकर्मी वा तपाईँको आत्मीय दाइ भनौँ उमेरले होइन, तपाईँको पार्टीको केन्द्रीय उपाध्यक्षजी चाहिँ यतिखेर अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ होइन? तपाईँ सँगसँगै हिँडिराख्ने, सँगसँगै खाइराख्ने मान्छेलाई प्रहरी रूपले पक्राउ गर्दै गर्दा चाहिँ कस्तो महसुस भयो?
अब यो महसुस भन्ने कुरो यो राजनीतिक विषय हो होइन, विशुद्ध राजनीतिक विषय भएको कारणले अब मैले चाहिँ यसलाई चाहिँ एक खालको सामान्य रूपमा लिन्छु। राजनीतिकमा एकले अर्कालाई निषेध र नियन्त्रण गर्छ नै होइन, यो स्वाभाविक हो राजनीतिकमा। त्यसले गर्दा जुन अहिले जुन ढङ्गको चाहिँ दाइलाई नियन्त्रण गर्नुभएको छ, यो नियन्त्रण चाहिँ नियतवशले गरेको देखिन्छ। किनभनेदेखि
कसको
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य द्वय हिरामान तामाङ र जङजित तामाङजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ, नमस्ते।
नमस्ते यहाँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर,
हिरामानजी, केन्द्रीय सदस्य हुँदा कस्तो महसुस हुँदो रहेछ?
होइन, यो महसुस भन्दा नि यो भारी हो, यो भारी बोकाएको छ। अब यो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ दौडिनुपर्छ भन्ने हो।
हजुर।
अब त्यो हुनाले यसमा खुसी भन्दा पनि यो कसरी चाहिँ धेरैभन्दा धेरैलाई जोड्ने भन्ने कुराहरू हुन्छ। त्यो हुनाले यो चाहिँ तपाईँको अब भारी बोकाएको छ, यो भारी चाहिँ बोकेर अब हिँड्नुपर्छ।
तपाईँ श्रमदानमा सधैँ खटिरहनु भएको मैले देख्थेँ होइन? श्रमदाताबाट नेता बन्नुभयो होइन त?
त्यो नेताको परिभाषा चाहिँ के हुँदो रहेछ अलिकति बताउनुहोस् त तपाईँको बुझाइमा।
होइन, नेता होइन, श्रमदाता भनेर चाहिँ अहिले
हुन चाहिँ नेता भने चाहिँ के रहेछ?
होइन। अब नेता भनेको जो चाहिँ अब जनताको सामु सबैजनालाई अब आफ्नै सोसरा हेर्न सक्नु पर्यो, आफ्नो समस्या ठान्नु पर्यो होइन, अब जनताको सामु पुग्न सक्नु पर्यो, अब समस्याहरू समाधान गर्न सक्नु पर्यो, समस्या के हो त्यो औँल्याउन सक्नु पर्यो होइन। त्यो त्यति पनि चाहिँ गर्न सकेन भने अब के अब नेता होला र होइन। अब त्यो हुनाले नर्मल्ली हिसाबले चाहिँ अब मैले त्यसरी भनेँ होइन।
तपाईँ सञ्चार सञ्चालक, सञ्चार उद्यमी होइन, सञ्चारकर्मी हुनुहुन्थ्यो। तपाईँको अध्यक्षले त सञ्चारकर्मीलाई पार्टीमा इन्ट्री निषेध गर्नुभएको छ, तर तपाईँ त फेरि केन्द्रीय सदस्य बन्नुभएको छ, कसरी घुस खुवाउनु भयो?
होइन, मैले होइन, सञ्चार क्षेत्रलाई अलिकति टाढा राखेको मैले 5-7 वर्ष भइसक्यो। त्यो कारणले गर्दाखेरि
तपाईँको कम्पनी त चलिरहेछ नि होइन?
अहिले चाहिँ फुल्ली रूपमा यो राजनीतिक क्षेत्रमै लागिरहेको छु, सामाजिक क्षेत्रमै लागिरहेको छु होइन। अब त्यो हुनाले यसमा कुनै पनि त्यो अरू कुराहरू गर्नुपर्ने आवश्यकतै छैन
ए घुस खुवाउनु पर्ने आवश्यकता परेन।
होइन। यो त चल्दै चल्दैन नि।
जनजीजी नमस्कार।
हजुर नमस्कार।
तपाईँको जुङ्गाको कथा हामीले अघिल्लो एपिसोडमा गरेका थियौँ, आज हामी तपाईँको कपालको कथा गर्छौँ। तपाईँ त कपाल र जुङ्गा सँगसँगै पाल्नु भएको छ, कतै तपाईँ साधु बन्न लाग्यो त होइन?
होइन, यो विषय छुट्टै छ होइन।
हजुर,
किन भनेदेखि यो जुङ्गा जुन कपाल यो
जुङ्गा र कपाल पाल्ने चाहिँ कि गुन्डा हुन्छ अरे कि वैराग्य हुन्छ अरे क्या, दुईटा मध्ये तपाईँ के हो?
म न त्यो दुइटैमा परेन।
ए दुइटैमा पर्नु भएन। तपाईँको सहकर्मी वा तपाईँको आत्मीय दाइ भनौँ उमेरले होइन, तपाईँको पार्टीको केन्द्रीय उपाध्यक्षजी चाहिँ यतिखेर अनुसन्धानको लागि हिरासतमा हुनुहुन्छ होइन? तपाईँ सँगसँगै हिँडिराख्ने, सँगसँगै खाइराख्ने मान्छेलाई प्रहरी रूपले पक्राउ गर्दै गर्दा चाहिँ कस्तो महसुस भयो?
अब यो महसुस भन्ने कुरो यो राजनीतिक विषय हो होइन।
अह
विशुद्ध राजनीतिक विषय भएको कारणले अब मैले चाहिँ यसलाई चाहिँ एक खालको सामान्य रूपमा लिन्छु।
अह
राजनीतिकमा एकले अर्कालाई निषेध र नियन्त्रण गर्छ नै होइन, यो स्वाभाविक हो राजनीतिकमा।
अह अह अह
त्यसले गर्दा जुन अहिले जुन ढङ्गको चाहिँ दाइलाई नियन्त्रण गर्नुभएको छ, यो नियन्त्रण चाहिँ नियतवशले गरेको देखिन्छ।
अह
किन भनेदेखि राज्यको नियतवश गरेको यो।
कसको नियत उहाँलाई नियन्त्रण गर्नु? अह
किन भन्नुहुन्छ भनेदेखि अहिले धेरै मुद्दाहरू राज्यको अब अदालतमा विचाराधीनमा छन्, गर्ने फैसला धेरै छन् र हजारौँ लाखौँ छन्।
पेन्डिङ केसहरू धेरै छ मुल्तबीमा, कानुनी भाषा मुल्तबीमा। अह
भनेदेखि दाइले जुन तरिकाले 12-13 वर्ष अगाडि भएको केही चिज भनौँ न, त्यो पनि दाइको लापरवाहीले त होइन होइन, स्वयं प्रशासनको लापरवाही रहेछ नि त भन्ने कुरो पनि बुझिन्छ नि त।
अह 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 अह
अब त्यत्रो मुद्दामा मुद्दा खेपेर भुक्तानी गरेर आइसकेका र राजनीतिकद्वारा पनि राज्यसँग 10-11 चोटि राज्यसँग वार्तामा बसेका को सङ्गठनको संयोजक भएको व्यक्तिलाई जुन आज तरिकाले राज्यले नियन्त्रण गरेको छ, यो नियन्त्रण चाहिँ राजनीतिक जुन वर्तमानको राजनीतिक जुन श्रम संस्कृति पार्टीको जुन माहौल जनमासमा छ, त्यो जनविश्वासलाई खलल कसरी पुर्याउन सकिन्छ त भन्ने ढङ्गबाट राज्यले गरेको देखिन्छ कि यो चाहिँ
अह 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 तोड्न कसरी सकिन्छ भनेर।
तोड्न जनतामा निराशा कसरी ल्याउने भन्नेलाई केन्द्रमा राखेर गरेको यो नियन्त्रण हो कि।
आहा आहा
त्यसो भएको कारणले यो अहिलेको हाम्रो हर्क साम्पाङजीले गठन गरेको पार्टीप्रति जनविश्वास देखेर त्यो विश्वास जमाउनले त्यसलाई संस्थागत गर्ने गराउने शक्ति को छ त त्यो भित्र भन्ने हेर्दै गर्दा चाहिँ विगतमा लामो राजनीतिक सङ्घर्ष गरेको व्यक्ति चाहिँ देवराज लामाजी रहेछ भन्ने कुरो राज्यले एउटा पहिचान गरेरै उहाँलाई राजनीतिक कोण राखेर नै नियन्त्रण गरेको देखिन्छ कि।
आहा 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 राजनीतिक प्रतिशोधको लागि
प्रतिशोध चाहिँ छँदैछ,
आहा
राज्य
राज्य डराएको तपाईँको।
डराएको। अब यो श्रम शक्ति पार्टी हर्क साम्पाङको नेतृत्वको पार्टीले अबको चुनाव पछाडि देश आफू अनुकूलमा लाने भयो भन्ने खालको उहाँहरूको विश्लेषण भयो।
हजुर
तथ्यगत रूपमा हरेक चिज कोणबाट भइसकेपछि यो पार्टीले चाहिँ कसरी चाहिँ सन्तुलन कायम गरेर आफू नियन्त्रण गर्न सक्छ भन्नेलाई केन्द्रबिन्दु राखेर यो कार्यहरू अगाडि अवलम्बन गरेको छ। यसैको कारण म अलिकति कुरा थोरै थप्छु।
हजुर
अहिले फेरि हाम्रो पूर्वाग्रही होइन, अहिले रवि लामिछानेजीले जसरी बाहिर ल्याएको छ नि, लगभग 2.75 करोड धरौटी राखेर होइन, अब यी सबैले हेर्दाखेरि एउटालाई यो त्यो बहानाबाट बनाएर बाहिर निकालेको अवस्था, एउटालाई अनावश्यक दिउँसै बत्ती लाइट बालेर मुद्दाहरू खोजी खोजी नियन्त्रण गर्ने अवस्था होइन।
हजुर हजुर हजुर
अब यो नियतवश हो या प्रतिशोध हो भने यही छर्लङ्ग छ नि त।
हजुर
भनेको तात्पर्य के हो भनेदेखि पुरानो पार्टी र नयाँ पार्टी भन्नेहरूलाई अहिले नयाँ भन्दै गर्दा हर्क साम्पाङजीले अवलम्बन गरेको गठन गरेको अर्ग्यानिक श्रम संस्कृति पार्टी नै सबैप्रति भारी भएको महसुस भएको कारणको परिणाम देख्छु कि मैले चाहिँ एकदम।
ओके। हिरामानजी, जसरी तपाईँको उपाध्यक्ष पक्राउ पर्नुभयो, अर्का उपाध्यक्ष बुटवलमा गएर चाहिँ उहाँले रणाको नै मचाउनु भयो, यो घटनाक्रमहरू चाहिँ जन्मिँदै गरेको पार्टीमा, तपाईँहरूले बनाउँदै गरेको पार्टीमा हुँदै गर्दा कता कता गलत भइरहेको जस्तो लाग्दैन?
होइन, यो चाहिँ यस्तो हो, यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि हाम्रो देवराज लामाजीको चाहिँ
आहा
केस चाहिँ यो भिन्न खालको केस हो।
आहा
यो अब हिजो विगतको केसलाई राज्यले फेरि सिद्धिसकेको केसलाई चाहिँ अब कोट्याएर फेरि त्यो श्रम संस्कृति पार्टीलाई नै माथि उठ्न नदिने तरिकाले चाहिँ त्यो एउटा गरेको षड्यन्त्र हो।
आहा।
तर अब यो जुन हाम्रो अर्को उपाध्यक्ष मित्र परियारज्यूको चाहिँ अलिकति फरक किसिमको हो। र तपाईँको भोलि पार्टीमा अरू दलहरूले चाहिँ अब यो कारवाही नगरिरहँदाखेरि तपाईँको जति गल्ती गर्दाखेरि पनि राखिरहँदाखेरि यो चाहिँ एउटा उदाहरण पनि हो होइन, अरूले यहाँबाट सिक्नु पनि पर्छ।
होइन, उपाध्यक्षले फेरि मलाई पनि बोल्न दे भन्न त पायो होला नि त उसले।
होइन, बोल्न पाउँछ तर त्यो आफ्नो अधिकारभित्र बसेर आचार संहिताभित्र बसेर कति बोल्ने, कुन अवस्थामा बोल्ने भन्ने कुराहरू हुन्छ।
आहा।
अब त्यो हुनाले त्यो कुरालाई अलिकति बढी नै भएको हुनाले पनि हाम्रो अध्यक्षजीले चाहिँ त्यो खालको निर्णय चाहिँ अब भएको छ यसमा।
यो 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 शैलीले त राणा शासन टाइप भएन भने, एउटाले मन पऱ्यो फुत्त उपाध्यक्ष भन्यो, मन पराएन फुत्तै कारवाही गर्यो, त्यो पनि स्टेटसबाट केन्द्रीय उपाध्यक्ष भन्यो, यो स्टेटसद्वारा नि निलम्बन गर्यो। यो त कता कता केही नमिलाए जस्तो लाग्दैन? राजनीति संस्कार हो र यो?
होइन, यो त तपाईँको यस्तो हो, यो चाहिँ त्यो हिजो जुन बिग्रेको चिजहरू जुन दलहरूले चाहिँ सञ्चालन गर्दै आएको थियो, आज हामी पनि त्यही ठाउँमा चाहिँ गएर चाहिँ खुम्चिने हो भने हामी चाहिँ किन राजनीतिक दल राजनीतिक पार्टी खोलेर चाहिँ अगाडि बढ्ने होइन? यो चाहिँ एउटा मुख्य उदाहरणको रूपमा लिनुपर्छ यसलाई चाहिँ।
यसलाई तपाईँले उदाहरणको रूपमा लिइरहनु भएको छ। जजिजी, जुन प्रकारले हिरामानजीले अध्यक्षजीलाई डिफाइन गर्नुभयो, तपाईँको पार्टीमा जोइन हुने जति पनि पदाधिकारीहरू छन् तिनीहरू चाहिँ कतिखेर मेरो राजीनामा आउने हो, मलाई पार्टीबाट निकालिदिने हो भनेर मेन्टली प्रिपेयर भएर बस्नुपर्ने अवस्था हो।
हजुर। अब यो जुन तरिकाको अहिले यसलाई दुई तरिका नेगेटिभ लिने कि पोजिटिभ लिने भन्ने हुन्छ।
आहा
वर्तमान परिस्थितिमा यसलाई पोजिटिभ लिनुपर्छ भन्ने मेरो पनि व्यक्तिगत धारणा हो।
आहा
विगतको पार्टीहरूले संविधानकै कानुनहरू संशोधन गरेर अराजक, यहाँ सुन्नु न, यहाँ सुन्नु हुन्छ,
आहा। मानवीय त्रुटि हुँदैन र भन्ने हुन्छ नि, मान्छेसँग इमोसन हुन्छ, मान्छेलाई रिस उठ्छ, मान्छेलाई लोभ लाग्छ, डाह लाग्छ, माया लाग्छ, घृणा लाग्छ।
यहाँ सुन्नु न, त्यसैले नियन्त्रण गराउनुको लागि, सन्तुलन गराउनको लागि पार्टी चाहिएको हो, कानुन चाहिएको हो नि त हो।
आहा आहा
जसले नियन्त्रण गर्नुपर्छ अराजकतालाई सन्तुलन कायम गर्नुपर्छ भनेर अगुवाई गर्दै गर्दा होइन, आफैद्वारा पनि त्यस्तो चाहिँ तपाईँको कार्यशैलीहरू हुन पुगेको खण्डमा त फेरि त्यो त के भन्छ सहन अलिक गाह्रै हुन्छ नि त।
आहा आहा
त्यसले गर्दाखेरि विगतको पार्टीहरूले चाहिँ यसप्रति तपाईँको पुरै एउटा संरक्षणको हिसाबबाट लियो, कानुनको संविधानै कानुनै चाहिँ बदलेर होइन भ्रष्ट तस्कर भन्नेहरूलाई संरक्षण गर्यो।
आहा आहा
तर यो श्रम संस्कृति पार्टी चाहिँ कसैको चाहिँ तपाईँको चाहिँ के भन्छ पहिला पार्टीभित्रैबाट चाहिँ तपाईँको चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ। यो खालको अभिव्यक्ति हैन, अलिकति असह्य अभिव्यक्तिहरू चाहिँ नियन्त्रण चाहिँ सुरुमा चाहिँ पार्टीभित्रबाट गर्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ के भने सुरुवात हो के, अरू पार्टीभन्दा हाम्रो पार्टी भिन्न छ है भन्नेमा हामीले त देखाउनै पर्छ नि त। यो चाहिँ ठुलो यो चाहिँ सानो भनेर हामीले छोड्ने कुरो त आउँदा भोलि ताकि हाम्रो अध्यक्ष चाहिँ हर्क साम्पाङजी नै हैन एउटा आफ्नै ढङ्गबाट चाहिँ कानुन अथवा विधानभन्दा विपरीत गएर चाहिँ तपाईँ प्रस्तुत भयो भनेदेखि त यो त्यो अवस्था त हाम्रो अध्यक्षजीप्रति पनि तपाईँको चाहिँ त्यो डन्ठा त घुम्छ नि त।
अध्यक्षलाई कसले कारवाही गर्ने?
अरे विधान छ त, उसो विधान किन छ?
अध्यक्षजीले त आफूलाई विधानभन्दा माथि राखेको देख्छु म त।
यहाँ सुन्नु न, विधानभित्र विधानभन्दा कानुनभन्दा माथि कोही पनि हुँदैनन् हैन। त्यसकारण अहिले गर्दै गरेको उहाँले अवलम्बन गरेको कार्यशैली अध्यक्षले गर्दै गरेको यो सङ्क्रमणकालको अवस्था हो होइन। यो तपाईँको चाहिँ अहिले त स्वतः एक खालको निहित रूपमा त अध्यक्षमै हुन्छ नि त होइन। विधान पनि परिपक्व ढङ्गबाट अगाडि बढेको अवस्था छैन क्लियर रूपमा होइन। भनेपछि त अहिलेको यो सङ्क्रमणकालको सङ्गठन विस्तार त नेतृत्व चयन हो कि यो चाहिँ बढीभन्दा बढी तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 80% अध्यक्षमै निहित हुन्छ कि अहिलेको अवस्था भनेको त्यो हो होइन। त्यसकारण यो चाहिँ अहिले केन्द्रीयताको आधारमै अहिले केही समयले अगाडि बढाउँछ, अध्यक्षमै निहित हुन्छ केही होइन। भनेपछि यसको जग चाहिँ पूर्ण त कहिले हुन्छ भने अब आउने जुन महाधिवेशन हुन्छ नि 4 वर्ष पछाडि अवलम्बन गर्ने एउटा लोकतान्त्रिक विधिबाट हामीले नेतृत्वको चयन गर्छौँ, त्यो बेलामा चाहिँ हामीले पूर्ण रूपमा तपाईँको त्यसको पालना गर्नेतिर जान्छौँ कि। अहिले चाहिँ स्वतः स्फूर्त अध्यक्षको कार्यशैलीकै कारणले तपाईँको चाहिँ यो जनताको जनविश्वास पार्टी बनिएको अवस्थामा यसप्रति हाम्रो त भनेको त सल्लाह सुझाव मात्रै रहन्छ होइन र।
पार्टी बनेको भनौँ।
त्यसकारण यो सङ्क्रमण कालको अवस्थामा अध्यक्षले अवलम्बन गरेको कार्यशैली अहिलेको उपयुक्त छ। फेरि निलम्बन पुरै पर बर्खास्तै गरेको त होइन होइन
तामाङ र राईहरू मात्रै केन्द्रीय समितिमा त बढी भयो अरे नि त। राई त कति 30 प्लस राई भयो अरे, अनि खै 25 प्लस कति त तामाङहरू भयो अरे भन्ने आरोप छ त।
होइन। अघि नै यहाँ सुन्नु यहाँ हाम्रो अध्यक्षले अवलम्बन गरेको तपाईँको चाहिँ सङ्गठनको अवधारणामा केन्द्रीय सदस्य तपाईँको 300 भन्दा नि बढी नाग्छ। भर्खर त तपाईँको चाहिँ 50-60 जना भएको छ।
राई 50-60 जना राई र तामाङ मात्रै भयो अरे क्या।
यहाँ सुन्नु न, यहाँ हेर्नुहोस् न, यो अहिलेको जुन सक्रिय रूपमा अगाडि बढे
उपाध्यक्ष तामाङ भएकोले उपाध्यक्ष तामाङहरू ड्याङ ड्याङ पदाधिकारी पाए अरे, राई अध्यक्ष भएको ड्याङ ड्याङ राईहरू पदाधिकारी पाए अरे।
होइन होइन, यहाँ सुन्नु न,
अरूले त हेरेको हेरै मुख चिल्लाएर मात्र बसेका छन् अरे।
तपाईँलाई यसको पूर्णता पाउने बेलामा छ नि, यो सङ्गठनको नेतृत्वदेखि तपाईँको केन्द्र समितिको पूर्णता पाउने बेलामा हुने घोषणा भइसके अवस्थासम्ममा अरू पार्टीभन्दा आकाश र पतालको तपाईँको सङ्गठनको तपाईँको चाहिँ एउटा प्रतिनिधित्व हजुरहरूले देख्नु पाउने हुनेछ होइन।
त्यो आउनेछ।
यहाँ कुनै हिमाल र पहाड भनेर छुट्याउने छैन, यहाँ कुनै तपाईँको चाहिँ के अरे मधेस र हिमाल भनेर छुट्याउने छैन, पूर्व र पश्चिम भनेर छुट्याउने छैन, यो र त्यो भनेर समुदाय भनेर छुट्याउने छैन। यो पार्टीले सबैको सम्मानजनक नेतृत्व लेभलदेखि तलसम्मै तपाईँको एक छत्त तपाईँको चाहिँ जरा गाडिने छ कि होइन।
हजुर, ओके,
यहाँ माथि चाहिँ तपाईँको चाहिँ पिँडालै पिँडालु, तल तपाईँको चाहिँ के भन्छ सुडी नै सुडी, त्यो खालको हुँदैन अरू जस्तो।
आलु आलु। ओके हिरामानजी, तपाईँहरूको पार्टीमा तपाईँहरूले बनाउँदै गर्नुभएको पार्टीभित्र चाहिँ अवसरवादी स्वार्थी समूह स्वाट्टै छिर्या छ अरे हो, के लाग्छ तपाईँलाई?
होइन, यो त हामीले बनाएको पार्टीमा मात्रै होइन, जुनसुकै पार्टीमा त्यस्तो त्यो टिमहरू त हुन्छ नै, तर एकैचोटि सबैजना त चिन्दैन होइन।
आहा आहा आहा
त्यो हुनाले नै अब जो स्वार्थ बोकेर आउँछन् त्यो फिल्टर हुने काम पनि बिस्तारै हुँदै जान्छ।
आहा आहा
त्यो हुनाले अहिले तपाईँको अब भन्लान्, अब त्यो तपाईँले भन्नुभयो होइन, त्यो तपाईँको मात्रै कुरा पनि हुनसक्छ अथवा
आहा आहा। होइन, हामीले त यता कता चिया पसलहरूतिर सुनिन्छ, त्यही कुरालाई चाहिँ हामीले तपाईँहरूलाई कन्स्ट्रक्टिभ वेमा प्रश्न गरेको। हाम्रो प्रश्नले चाहिँ तपाईँ र तपाईँको पार्टीलाई निर्माण गर्नपर्छ, भत्किन हुँदैन भन्ने उद्देश्य र आशय राखेर तपाईँलाई म यो प्रश्न गर्दैछु क्या।
होइन। यसमा त मैले अघि भने नि, यो सुरुवातको क्रममा छौँ, भर्खरै भर्खरै अब यो जग बसाल्दैछौँ।
आहा आहा
यो जग बसाल्ने क्रममा सकेसम्म राम्रो जग बसाल्नुपर्छ भनेर सबैजना लागि परिरहेकै छ। अब भोलि यसमा तपाईँको अवसरवादीहरू, स्वार्थीहरू, लोभीहरू, पापीहरू त्यो जोडिन्छ होला होइन, तर त्यो चिजलाई त तपाईँको यसको यो नीति विधि भनेको नै के हो त भन्दाखेरि यसले नै भोलि चाहिँ बिस्तारै यो फाल्दै जाने हो होइन। यो त यो भोलि चाहिँ अब भोलि अब कारवाही गर्दै जाँदाखेरि त भोलि खोज्दै जाँदाखेरि त भेट्दै जान्छ नि त। त्यस्तो त अवसरवादीहरू त तपाईँको भनौँ न स्वार्थ बोकेर आउनेहरू त एक दुई दिन नदेख्ला, त्यस पछाडि त देखिहाल्छ नि।
तपाईँ काभ्रेको मान्छे होइन? काभ्रे चाहिँ तपाईँले बनाइरहनु भएको छ होइन त?
हजुर
त्यहाँको गोकुल बास्कोटा पनि त्यहीँका मान्छे हुन् होइन, नेता लगायतका अन्य धेरै गणेश लामाले पनि काभ्रेबाटै चुनाव लड्छन् होला होइन?
हजुर
हो नि होइन?
हजुर
यदि म सही छैन भने सच्याउनुहोस् है।
हो हो सही
ती त्यहाँका अजङ्गका गोकुल बास्कोटा आफूलाई त्यहीँको 70 करोड भनेर चाहिँ चर्चामा आए होइन। गणेश लामाको इतिहास आफ्नै छ। यस्ता शक्तिशाली मानिसहरू त्यहाँ जो नेताहरू चाहिँ काम गरिरहेको ठाउँमा तपाईँको पार्टीलाई जनताले किन विश्वास गर्ने? तपाईँलाई अर्को गोकुल बास्कोटा किन बनाउने? अर्को गणेश लामा किन बनाउने?
होइन। अब यो चाहिँ यस्तो हो, तपाईँहरूले जुन तपाईँले अहिले सोध्नु भएको प्रश्न छ नि, म चाहिँ यसलाई के भन्छु भन्दाखेरि तपाईँले ठुलो बनाएर चाहिँ सोध्नुभयो, तर म चाहिँ यसलाई सानो हिसाबले चाहिँ सानो तरिकाले सरल तरिकाले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हो, गोकुल बास्कोटा, गणेश लामा लगायतका त्यहाँ जति पनि राजनीतिक दलका नेताहरू छन्, ती नेताहरू पनि हिजो त्यहीँ जन्म्यो, त्यहीँ हुर्क्यो, त्यहीँ गर्नुपर्छ भनेर चाहिँ लागेको हो।
अह अह
तर आजसम्मको अवस्था हेर्दाखेरि उहाँहरूले कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन त्यो जनताले देखेको छ।
अह अह अह
त्यो कारणले गर्दाखेरि अब दाईलाई मात्रै दियो, दाईलाई मात्रै जिताएर पठायो, अब भाइहरूलाई उठाउनुपर्छ भनेर त्यहाँको जनताले भोलि जिताएर पठाउने भनेको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सदस्यहरूलाई नै जिताएर पठाउने हो, उम्मेदवारहरूलाई नै जिताएर पठाउने हो।
अह
त्यो कारणले गर्दाखेरि काभ्रेमा चाहिँ गणेश लामा उठ्यो अरे, त्यहाँ जित्न सकिन्छ श्रम संस्कृतिले भन्ने होइन, गोकुल बास्कोटाको क्षेत्र भन्ने यो क्वेसनै गलत छ भन्छु म चाहिँ। किन भन्दाखेरि होला उहाँहरूको ब्याकग्राउन्ड के के होला त्यो उहाँहरूको कुरा हो होइन, तर त्यो कुरालाई चाहिँ उहाँहरूले कति गर्नुभयो कति गर्नु भएन भन्ने कुरा त त्यहाँको जनताले छर्लङ्गै बुझेको कुरा हो, देखेको कुरा हो, भोगेको कुरा हो होइन। अब त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अब हिजोसम्म चाहिँ त्यहाँका गोकुल बास्कोटा दाईहरू अथवा अरू राजनीतिक दलका नेताहरूले चाहिँ तपाईँको जुन अरू राजनीतिक दलका नेताहरूलाई जिताएर पठायो होला, तर ती दाईहरूले पनि अब के बुझ्नुहुन्छ भन्दाखेरि अब दाईहरू मात्रै राज्य चलाउन खोज्यो भने, दाईहरूले मात्रै यो समाजमा चाहिँ जमाउन खोज्यो भने भाइहरू रिसाउँछ भनेर पनि अब दाईहरूले नै लु भाइहरू अब तिमीहरू गर भनेर छोड्ने अवस्था आउँछ।
आहा त्यो अवस्थामा तपाईँहरू पुग्नुहुनेछ। जतिजी, तपाईँ त बागमती प्रदेशको इन्चार्ज पनि होइन?
हजुर हजुर,
बागमती प्रदेशको कतिवटा जिल्लाहरूमा क्षेत्रहरूमा तपाईँले सङ्गठन विस्तार गर्नुभयो, अलिकति जनतालाई बताइदिनुहोस् त।
लगभग 12वटामा सङ्गठन विस्तार भइसकेको छ, 12वटामा त पूर्ण रूपमा भइसकेको छ।
12वटामा। हेटौँडामा त तपाईँहरूले कार्यक्रम गर्न लाग्दै गर्दाखेरि चाहिँ त्यहाँ त कर्फ्यू लगायो भनेर हल्ला पिटाउनु भयो तपाईँहरूले। कर्फ्यू लगाएकै थियो कि हल्ला हो?
जबरजस्त त्यो कार्यक्रम नगर्नु भनेर प्रशासनले सुद्धा तपाईँको चाहिँ दबाब दिएको थियो एक खालको दिएको थियो।
दबाब दिएको थियो।
त्यो भोलि कार्यक्रम नगर्नु होला, जे पनि हुनसक्छ भनेरसम्म प्रशासनबाट त्यहाँ चाहिँ जिल्लाको साथीहरूलाई खबर आएको थियो अरे भन्ने कुरो मलाई जानकारीमा आएको थियो।
हजुर हजुर। तपाईँ कहाँबाट चुनाव लड्नुहुनेछ? फागुन 21मा त चुनाव आउँदैछ।
अब अहिले नै मैले निदो गरेको छैन, पार्टीले कहाँ निर्धारण गर्नुहुन्छ त्यहीँबाट लड्छु भन्ने मन छ।
तपाईँ दार्चुलामा जा चुनाव लड्न भने जानुहुने?
पार्टीको निर्देशन छ भने जानु त पर्यो त,
तपाईँ लिम्पियाधुरामा गएर चुनाव लड्नु भने पार्टीले जानुहुन्छ?
त्यो त जानै पर्यो त।
तपाईँहरू
पार्टीले यहाँबाट तपाईँ चुनाव लड्नै पर्छ भन्ने एउटा त अनुरोध, आग्रह, एउटा सिफारिस गर्छ भने जनजित तामाङ हिमाल पहाड तराई पूर्व पश्चिम जहाँबाट पनि उठ्न तयार छु। पर्ला।
अन्तिममा म तपाईँहरू दुईजनालाई एउटा प्रश्न सोधेर अन्त्य गर्छु। जुन प्रकारले तपाईँहरू दिन दुई गुणा रात चौगुणा वृद्धि हुँदै जाँदा बढ्दै जाँदै हुनुहुन्छ होइन, तपाईँहरूप्रति जनताको आकाङ्क्षा र जनलहर छ, तपाईँहरू दुईजनै तामाङ, युवा तामाङ, प्रभावशाली तामाङ, युवा तामाङ होइन? हिरामानजी, कुलमानजीले तपाईँका पदको टोकरीको प्रसाद पठाउनु भएन?
होइन, यो अब तपाईँको यस्तो पहिलो नम्बरमा चाहिँ यस्तो, अब यो तामाङ अथवा बाहुन अथवा राई लिम्बू भन्ने भन्दा पनि पहिलो नम्बरमा हामी नेपालमा छौँ, हामी नेपाली हो र यो नेपालमा रहेका जति पनि जात जाति छन् ती सबैलाई बराबर हिसाबले समानताको हिसाबले हेर्नुपर्छ भन्ने हो।
उहाँ पनि तामाङ हुनुहुन्छ। ओके,
र कुलमान तामाङ होला, म तामाङ होइन, उहाँ तामाङ, तर तामाङ भएकै हिसाबले तामाङले त्यो टोकरी पठाउनुपर्छ र पठाउँछ भन्ने छैन होइन।
हजुर, पठाउनु भएन तपाईँलाई चाहिँ भनेको,
र होइन, त्यो त अब कुराहरू त आउँछ नै होइन।
प्रस्ताव पठाउनु भएन तपाईँलाई? पठाउनु भएको थियो?
मलाई त त्यो त्यस्तो कुरा गर्दैन पनि, किनभने म पहिल्यैदेखि मेरो विषयमा उहाँहरूलाई सबैजनालाई स्पष्ट रूपमा यो मान्छे आर्थिक हिसाबले यो मान्छेले दायाँ बायाँ गर्ने खालको मान्छे होइन भन्ने कुराहरू राम्रोसँग थाहा छ
प्रश्न थाहा छ। रोटी किन्ने पैसाको जरुरी छैन यसलाई भन्ने उनीहरूलाई थाहा छ।
हो। उहाँहरूलाई थाहा भएको हुनाले उहाँहरूले भन्नु पनि हुन्न र तपाईँले त्यो आँट पनि गर्न सक्नुहुन्न।
हजुर जन्जीजी, तपाईँ कहाँ प्रस्ताव आएन?
अब यसो छ, म प्रति प्रस्ताव आउने भन्दा नि एक खालको मैले चाहिँ के महसुस गरेको छ भनेदेखि उहाँहरू मेरो नजिक चाहिँ आउन सक्नुहुन्न।
तपाईँले एमसिसीको विरोध गरेको कारणले चाहिँ तपाईँको पार्टी नेता केन्द्रीय उपाध्यक्ष चाहिँ पक्राउ परेको भन्ने खालको एक खालको यदि भद्र आरोप मैले तपाईँलाई लगाएँ भने के भन्नुहुन्छ तपाईँ? के तपाईँले एमसिसीको विरोध गरेकै कारणले वा एमसिसी वादी भनेकै कारणले चाहिँ यस्तो खालको तपाईँ र तपाईँको पार्टीमाथि आक्रमण आइलाग्या त होइन? किनभने खरो रूपमा हर्क साम्पाङपछि दोस्रो कसैले एमसिसीको विरोध गर्दैछ भने त्यो चाहिँ जन्जित तामाङ हो।
एकदम यसमा हो, त्यही भएर मेरो नजिकै पर्दैन, मैले अघि भन्यो नि त। म एमसिसीको विरुद्ध भन्दा नि यो नेपाल राष्ट्रको स्वाधीनता र स्वतन्त्रप्रति हस्तक्षेप गर्नु खोज्ने कुटिल नीति लिनेलाई म जहिले पनि उसको विपक्षमा हो क्या। हो, यो भन्दै गर्दाखेरि कुलमानजीले त यो विषयमा क्लियर गर्नुभएको त मलाई लाग्दैन। उहाँले जिब्रो चबाएर घुमाएर तर्क दिनुहुन्छ होइन। त्यसले गर्दाखेरि
त्यो त जोसँग जस्तो कला छ उसँग त्यो कला छ भन्यो नि, तपाईँहरू जस्तो कला छैन बङ बङ ठोक्नुहुन्छ, तपाईँलाई लगेर थुनेको थुनै छ।
एकदम मैले उहाँ एकदम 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 यहीँनिर यो विषयलाई कुरो सत्य तथ्य के हो त भन्ने मैले बुझ्नको लागि कुलमानजीको निकटको व्यक्तिलाई मैले सम्पर्क गर्नु खोजेको थिएँ। उहाँले समय पनि दिनुभएको थियो। समय दिएको दिनमा उहाँले मेरो कलै रिसिभ गर्नु भएन होइन।
ओके।
अब कुलमानजीको यो विषयको धारणा र अबको नयाँ पार्टीहरूको एउटा भनौँ न मिल्नेसम्मको एकता सम्बन्धीको कुरा केही बुझाउन भन्ने लागेर मैले समय मागेको थिएँ। हाम्रो अध्यक्षज्यूले भने जस्तै न कल रिसिभ भयो न कल ब्याक भयो।
त्यस कारणले उहाँहरूले तपाईँहरूलाई एप्रोच गर्नु भएन।
एकदम त्यसो भएको कारणले क्लियर नेपाली जनताले चाहिँ बुझ्नु पर्यो कि को राष्ट्र अबको चुनावमा को चाहिँ राष्ट्रपक्षको रहेछ, कोही राष्ट्रको विपक्षमा रहेछ।
अबको चुनावमा भोट चाहिँ माटोमा, भोट चाहिँ
आफ्नो आमालाई बजारमा लिलाम राखेर भए पनि मिठो मसिनो खानुपर्छ भन्ने मानसिकता बोक्ने पार्टी, बुझ्नुभयो नि यो कुरो हो।
बुझ्दैछु।
आफ्नो आमाको इज्जत र नैतिकतालाई शिरमा राखेर जे जस्तो भयो नि श्रम गरेर त्यसमा सन्तुष्टि हुनुपर्छ भन्ने पार्टीको उद्देश्य राख्नेलाई चिनेर अब नेपाली जनताले अबको चुनावमा तपाईँको चाहिँ विश्वास दिलाउनु पर्छ भन्ने हो मेरो चाहिँ।
तपाईँहरू दुवैजनालाई धन्यवाद छ महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको लागि।
हुन्छ,
हुन्छ,
नमस्ते।
नमस्ते, धन्यवाद।
धन्यवाद।